सुरक्षा सम्बन्धी देनी शिक्षाको क्रममा यहाँ भूपू सैनिकबाट कार्यक्रम सुरु हुन गइरहेको छ। भूपू सैनिकहरू यता खडा हुनुहुन्छ भने हाम्रो सरहरूले पनि फुल क्यारीमा सफा गर्दै झार केलाउँदै हुनुहुन्छ। यता यसरी अन्त अन्त पनि सरसफाइ गर्नुभयो लङ्कु स्कुलको प्राङ्गणमा। यसरी हामी भोट दिन आउने क्षेत्र हो यो लस्सी माध्यमिक विद्यालय। यसो सबैले सरसफाइ गरेर भ्याउनु भयो। यता सरहरूले, आर्मीहरू सबै अप टु डेट हुनुभएको छ।
बरु ट्र्याक्टरलाई दिने, एक हप्तामा ट्र्याक्टर बोलाउने, यस्तो दुःख कटाएपछि एकदम गाह्रो हुन्छ। ठ्याक्क टोलले नै पैसा उठाउने, टोलले नै ट्र्याक्टरलाई दिने।
पैसा पनि कहाँबाट हुने हो त टोलमा पनि त्यही हामीले उठाएको त्यही आउने हो।
त्यही हामीले उठाएको पैसा उता दिने पैसा टोलमा व्यवस्थापन गर्ने।
हो त नि, अरू गर्ने त अरू पैसा धेरै विपत्तै।
यो चाहिँ विशुद्ध गैर राजनीतिक संस्था हो। यसले यो देशमा राष्ट्र र राष्ट्रियताप्रति कतैबाट आँच आयो भने हिजो ड्रेसमा हुँदा नि राष्ट्रको सेवा गरेको र आज बिना वर्दीमा पनि राष्ट्रको सेवा गर्नलाई तयार छौँ भन्ने हिसाबले चाहिँ यो स्थापना भएको हो। यसले यसको अतिरिक्त सामाजिक सेवामा र धार्मिक तथा प्राचीन ऐतिहासिक महत्त्वपूर्ण स्थलहरूको संरक्षणको कुरामा, खेलकुद लगायतका क्षेत्रहरूमा सपोर्ट गर्दै जाने, जुन क्षेत्रमा आवश्यक पर्छ त्यो क्षेत्रमा सपोर्ट गर्दै जाने यसको उद्देश्य रहेका छन्। र कुनै पनि कुराहरू तल्लो निकायदेखि माथिल्लो केन्द्रीय स्तरसम्म यदि देश र कानुनभन्दा बाहिर गएर कसैले कामहरू गर्छ भने त्यसको विरुद्धमा खबरदारी गर्ने काम र भ्रष्टाचार नियन्त्रणमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल अधिराज्यभरि नै छ। हाम्रो यस जिल्लाको जिल्ला संयोजकको रूपमा नमराज अधिकारी हुनुहुन्छ र हामीसित विभिन्न क्षेत्रमा चाहिँ दक्षता भएका मान्छेहरू त्यत्तिकै घरमा बसेर त्यो चाहिँ सदुपयोग नभएको हिसाब किताबले पनि हामी चाहिँ हजुरहरू सामु उपस्थित भइरहेका छौँ। हामीसित खेलकुद क्षेत्रलाई सपोर्ट गर्ने अनि दैविक प्रकोपतिर त्यत्तिकै चाहिँ सहयोग गर्न सक्ने मान्छेहरू छन् र अन्य कुराहरू सुरक्षा सम्बन्धी कुराहरूमा पनि आफ्नो ज्यानको सुरक्षा कसरी गर्ने, घरको सुरक्षा कसरी गर्ने, समाजको सुरक्षा कसरी गर्ने भन्ने विषयहरूमा पनि हजुरहरूलाई अवगत गराउनको लागि अब मभन्दा पछाडि हाम्रो गर्सा कृष्णहरि ढकाल सरलाई म अगाडि निम्त्याउन चाहन्छु। हस्, धन्यवाद।
गुड मर्निङ सबैलाई। यहाँहरूलाई म परिचय पाइहाल्नुभयो, अवकाश प्राप्त कर्णेल कृष्णहरि ढकाल। आज यहाँहरू समक्ष एउटा हामी सुरक्षा निकायमा लामो समय काम गरेर अवकाश प्राप्त सैनिकको हिसाबले सुरक्षा के हो भन्ने सम्बन्धमा विशेष गरी हामीले अपनाउनु पर्ने सुरक्षा के हो त? हामीले सुरक्षा सुरक्षा भन्छौँ, सुरक्षामा धेरै कम्प्रोमाइज भइरहेको हुन्छ, लापरवाही भइरहेको हुन्छ, त्यसले गर्दा विभिन्न घटनाहरू भइरहेको हुन्छ। यही कुरालाई मध्यनजर राख्दै आजको क्लास सञ्चालन गर्ने म यहाँहरू समक्ष अनुमति चाहन्छु र क्लासतिर जान्छु।
सेक्युरिटी अफ व्यक्तिगत सुरक्षा, सामानको सुरक्षा,
खबरको सुरक्षा,
सुरक्षा।
मुभमेन्ट अफ हरकतको सुरक्षा, हरकत भनेर हामी मुभमेन्ट गर्छौँ। व्यक्तिगत सुरक्षा, security of personal security भनेर, सामानको सुरक्षा सेक्युरिटी अफ मटेरियल्स, खबरको सुरक्षा सेक्युरिटी अफ इन्फर्मेसन, हरकतको सुरक्षा भने सेक्युरिटी अफ मुभमेन्ट। यो चारवटा सुरक्षालाई चाहिँ हामीले हाम्रो दैनिक जीवनमा एकदमै विचार गर्नुपर्ने हुन्छ। व्यक्तिगत सुरक्षा कसरी हुन्छ त अब भन्ने कुराहरूमा one by one topic by आउँछु। यसको अलावा पनि हाम्रो घरको सुरक्षा, हाम्रो कागजपत्रहरूको सुरक्षा आदि सुरक्षाहरू यसमै सँगसँगै आउँछ।
कार्यालय छ भने कार्यालयको सुरक्षा, जस्तै यहाँ स्कुल छ, स्कुलको मेन कार्यालय अलिक सुरक्षित राख्नुपर्ने हुन्छ। प्रशासनिक सुरक्षा, प्रशासनिक कामहरू ठाउँ एउटाले एउटालाई उचालिदिन्छ अनि उक्साहटमा हो हो भन्छ। अहिले हेर्नुहोस्, हाम्रो नेपालमा सोसियल सेक्युरिटी यति कमजोर भइसकेको छ। उहाँको र मेरो सम्बन्ध एकदमै राम्रो छ, जिन्दगीमा कहिले पनि नराम्रो भएको छैन, तर उहाँ र उहाँको सम्बन्ध बिग्रिएको छ भने उहाँले अर्को मान्छे पैसा हायर गरेर उहाँलाई चाहिँ मर्डर गरेका घटनाहरू तराईतिर कति छन् कति छन्। त्यो भने उक्साहट, आपराधिक मानसिकता र उक्साहट हो। त्यस्तो खालको मान्छे छ समाजमा भने त्यस्तो खालको। त्यही भएर मैले सुरुमा जोडेको चाहिँ रिस्मीको भावना गर्नुपर्छ। जस्तै मलाई चाहिँ थाहा छ है, फेरि मेरो भाइको नम्बर कति, मेरो आमाको नम्बर कति, आमाले प्रयोग गर्ने, दाइको नम्बर कति भन्ने कुरो मलाई चाहिँ कण्ठ छ। घर परिवारको नम्बर कण्ठ हुनुपर्छ। अब यो चाहिँ उता भए व्यक्ति क्षेत्रमा भने पनि सेक्युरिटी चाहिँ सामानको सुरक्षा हुनसक्छ। यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ।
चोरी गर्ने नै उद्देश्यले आयो भने त एउटा सेक्युरिटीले।
टोल टोलमा सुरक्षित
भनेर गेटमा राखिदिनु, कुकुर पाले नपाले, सकेसम्म कुकुर पालेरै गर्नुहोस्। पाल्न सकिएन कुकुर भने कुकुरदेखि सावधान भनेर कुकुरको चित्र ठ्याक्क गेटमा राखिदिनुहोस्, मान्छे यसो एकचोटि आएर झस्किन्छ, ए यो घरमा कुकुर रहेछ।
हो नि।
डिसेप्सन प्लान हो क्या, झुकाउने तरिका, रियल तरिका पनि, सुरक्षा गर्ने तरिका पनि हो। त्यसले पनि हाम्रो घरको सुरक्षामा अलिकति असर पार्छ। असर पार्छ भनेको इन the sense positive असर पार्छ, नेगेटिभ असर होइन कि पोजिटिभ, सकारात्मक रूपमा। यो पनि अहिले चाहिँ यो राख्ने हुन्छ घर घरमा, कुकुरदेखि सावधान भन्ने एउटा कुकुर चित्र बनाउने बोर्ड राखिहाल्यो।
सही
त्यो कहिलेकाहीँ अचानक आउने मान्छेलाई त्यहाँ कुकुर छ कि छैन भन्ने कुरो थाहा हुन्छ।
सही हो, सही।
विशेष सुरक्षा व्यवस्था चाहिँ मिलाउनै पर्छ। नर्मल सामानहरू र बढी सुरक्षा गर्नुपर्ने सामानहरू चाहिँ अलिकति हामीले छुट्याउनुपर्छ। हाम्रो कल्चरमा पनि क्वार्टर गार्ड सुरक्षा भन्ने हुन्छ। क्वार्टर गार्ड भने हतियारहरू अरू बङ्करहरू विभिन्न हुन्छ त्यहाँ, त्यसको सुरक्षा व्यवस्था छुट्टै तरिकाले गरेको हुन्छ। त्यसलाई छुट्टै तारबार बनाएको हुन्छ, त्यहाँ 7-8 जना नर्मल ड्युटी सधैँ राखेको हुन्छ। किन त्यसरी राखेको भन्दा त्यसलाई विशेष सुरक्षा गर्नुपर्ने भएको हुनाले। जस्तै फ्युल ड्रमहरू छ एयरपोर्टमा, त्यसको छुट्टै सुरक्षा व्यवस्था हुन हुन्छ, त्यहाँ 24 घन्टा सुरक्षाको व्यवस्था मिला हुन्छ। यस्ता भन्न खोजेको कुरो के भने विशेष सुरक्षा गर्नुपर्ने सामानहरूलाई नर्मल सामान राख्नु र त्यो विशेष सुरक्षा गर्नुपर्ने सामान राख्ने तरिकामा चाहिँ भिन्नता हुनुपर्छ। विवाह कस्तो छ, सायद के छ, कति पढ्छिन्, के गर्छिन्, यस्तो कुराहरू पनि यो चाहिँ सुरक्षाको हिसाबले यो ज्योतिषी कहाँ गएर हात हेराउनु, आफ्नो खबरहरू।
बारेमा अघि नै यहाँ सुरक्षा थ्रेटसँग सम्बन्धित आफू त यहाँ भनेर हालिन्छ, लाइभ पनि अझ लाइभ, अझ त्यति मात्रै होइन, लाइभ आफू त यहाँ भनेर, लाइभ भनेको जहाँको तहीँ हो नि, र त्यो उनलाई सहज र सरल बन्छ। त्यसैले अब आउने यो तीज पर्व सायद असोजको 2 गते हो, 1 गते हो, नजिकिँदैछ।
एक गते हजुर।
सम्पूर्ण दिदीबहिनीहरू जो तीज पर्वमा रमाउनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना दिँदै र त्यसमा चाहिँ गरगहनाको होडबाजी नगर्न र लाउनै परे पनि अहिले त जमाना त बनाइदिएको छ, सजिलो पनि छ, स्मार्टफोन आइफोन मात्रै होइन, के के मात्रै होइन, 5000 4000कोले पनि उति काम गर्ने पनि आएको छ। त्यस्तै गरी फोटै खिच्न हो, अघि पछि सक्कली लाउने बेला सक्कली नै लाउला, त्यो बेलामा चाहिँ त्यस्तै नक्कली लायो भने केही फरक पर्दैन, चोर्ने पनि पछुताओस् भन्दै यहाँहरूको सुरक्षा त्यसैले गर्दछ भन्दै।
अच्छा।
त्यसपछि गरौँला। र विशेष अब आज जम्मै यहाँ हामी 5-6 जना महिलाहरू देखेँ। अलिकति यो सङ्ख्याको हिसाबले एकदमै कमी हो, त्यो सायद हामीलाई त्यो सञ्चार नपुग्न सक्छ र थोरै सङ्ख्यामा भए पनि आगामी आउँदै गरेको यो तिज कार्यक्रमलाई मैले विशेष म सचिव सूर्य नेउपाने यहाँबाट बिदा हुन्छ। हस्, नमस्कार।
धन्यवाद हाम्रो सचिव सूर्य भाइलाई। र यहाँ आज उपस्थित यस विद्यालयका प्रधान अध्यापकज्यू, शिक्षकज्यूहरू र विभिन्न टोलको प्रतिनिधि गरेर आउनुभएका टोल सुधारका अध्यक्षज्यू लगायत अन्य व्यक्तित्वहरू, पूर्व सुरक्षाकर्मी परिषदका मेरा जिल्ला सहयात्री मित्रहरू सबैलाई म पूर्व सुरक्षाकर्मी परिषद अध्यक्षको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो पूर्व सुरक्षाकर्मी परिषद को बारेमा यहाँहरूले धेरै कुराहरू सुनिसक्नु भएको हुन्छ। यो हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मी परिषदले गर्ने यो हाम्रो चाहिँ धेरै कामहरूमा अहिले जिम्मेवारी थपिँदै आएको हुनाले यहाँहरूलाई म छोटो सानो एउटा संक्षिप्त चाहिँ कुराहरू मात्रै राख्न चाहन्छु। यो पूर्व सुरक्षाकर्मी परिषद एउटा विशुद्ध राजनीतिक रहित सामाजिक सेवामा समर्पित, काहीँ 19 बुँदे, काहीँ 7 बुँदे, काहीँ 9 बुँदे असरहरू पेस गरेका छौँ। यी क्रमिक रूपमा ती समस्याहरू समाधान हुँदै आइरहेका पनि छन् र यो राष्ट्रिय स्तरका समस्याहरूमा पनि भोलिका दिनमा ती सुधार हुँदै आउनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो खबरदारी चाहिँ हामीले प्रत्येक तपाईँको चाहिँ के अरे यो अर्थ मन्त्रालयले तपाईँको 2 खरब चाहिँ अनुदान चाहिँ यो कृषिमा लगानी गरेको भन्ने बारेमा चाहिँ निकालेको भोलिपल्ट हाम्रो पूर्व सुरक्षाकर्मी परिषदले कुन जिल्लामा कसलाई कति कति बजेट दिनुभयो त्यो तथ्याङ्क हाम्रो ल्याउनुहोस् भनेर तत्काल गएर चाहिँ त्यहाँ प्रतिक्रिया लिइसकेको छ। हजुरले त्यो सायद हामीले चाहिँ हाम्रो पूर्व सुरक्षाकर्मीसँग जोडिएको हो हुनाले तत्काल थाहा हुन्छ हामीलाई चाहिँ, हजुरहरूलाई त्यो बारेमा ज्ञान नभएको होला, थाहा नभएको होला। तर जुनसुकै क्षेत्रमा पनि यसले खबरदारी गरेकै छ र यो गर्छ पनि, यसमा कुनै दुई मात्रै छैन। र अरू कसैलाई केही छ यो समयमा भएको जानकारी गराउन चाहन्छु।
नमस्कार।
मम्मी याक पनि गाई नै पर्छ।
चौरी गाई हो त।
मैले त अघि उता मेरो दोकानमा जाँदा खाएँ नि त।
के खायो? दुध
याकको पिटेको मासु।
आयो।
बुढा खडा
यहाँ गणेश मन्दिरबाट त्यो त कुर्ता लाउने पितम्बर हुन् नि, सबै यहीँबाट गएको रहेछ, यहीँ गणेश मन्दिरबाटै।
हेरै हुन्छ सायद।